नमस्कार सबै विद्यार्थी भाइ बहिनीहरूलाई नितन एजुकेसनल इन्स्टिट्युटको युट्युब च्यानलमा हार्दिक स्वागत रहेको छ। एक क्लास कमर्सियल ब्याङ्कको ट्रेनिङ एसिस्टेन्टको भ्याकेन्सी खुलेको थियो। तपाईँ त्यसको फर्म भरिसक्नु भएको छ भने अब तपाईँको एक्जामिनेसनको पनि प्रिपरेसन गर्नुपर्छ। हालसम्म त त्यसको सर्ट लिस्ट आएको छैन। जुन दिन म भिडियो बनाइरहेको छु त्यो दिनसम्म तपाईँको सर्ट लिस्ट त आएको छैन, तब पनि त हजुरलाई राम्रोसँग प्रिपरेसन गर्नुपर्दो रहेको छ। आज म हजुरहरूको माझमा जेनरल सिलेबलको बेसमा यसको के लिएर उपस्थित भइसकेको छु, मोडल सेट लिएर उपस्थित भइसकेको छु। यसको सर्ट लिस्ट भएपछि त्यो आफ्नो सिलेबल दिन्छ भने त्यसको सिलेबलको बेसमा पनि म हजुरलाई मोडल सेट दिन्छु। हाल तपाईँ यदि प्रिमियम क्लास लिन चाहनुहुन्छ भने तपाईँलाई म कस्तो सिलेबलको बेसमा पढाउँछु, तपाईँलाई म जेनरल एउटा सिलेबलको बेसमा पढाउँछु। यसमा जुन क्वेसन समावेश गरिएको छ त्यो क्वेसन भन्दा पनि 2 गुणा 3 गुणा तपाईँको सिलेबल हामीहरूको ठुलो रहेको छ। त्यो सिलेबल यति ठुलो रहेको छ कि तपाईँको नेपालको जुनसुकै ब्याङ्कको भ्याकेन्सी खोल्छ भने त्यसको सबै कभर भइहाल्छ। हजुरलाई अलिकति बढी त पढ्नुपर्छ, तर तपाईँ त्यो पढिहाल्नुहुन्छ भने नेपालको प्राइभेट ब्याङ्कको जुनसुकै पनि भ्याकेन्सी खुल्छ भने तपाईँ त्यसमा फर्म भरेर पास भएर जब गर्न सक्नुहुन्छ। तर तपाईँलाई पढ्नुपर्छ, तब म जिम्मा लिन्छु 100% तपाईँ के भइहाल्नुहुन्छ, पास भइहाल्नुहुन्छ, हजुरको जब भइहाल्छ भनेर। हामीको प्रिमियम क्लासको तपाईँको फी कति रहेको छ? ट्रेनिङ एसिस्टेन्ट, जुनियर एसिस्टेन्ट, तपाईँको junior training assistant, training customer assistant, junior teller र टेलर तपाईँको जुन रहेको छ यो सबैको तपाईँको फी जम्मा 2500 रहेको छ र एक पटक हजुरलाई के गर्नुपर्छ, पेमेन्ट गर्नुपर्छ। एक पटक हजुर पेमेन्ट गरिहाल्नुहुन्छ भने त्यसपछि हजुरलाई पेमेन्ट गर्नु पर्दैन र जब नलागेसम्म हजुर पढ्न सक्नुहुन्छ भने यसमा तपाईँको एउटा म्यानेजमेन्ट ट्रेनिङ कोर्स समावेश गरिहाल्नुहुन्छ भने तपाईँको मूल्य कति भइहाल्छ, 3000 भइहाल्छ। र पेमेन्ट गरिहाल्नुहुन्छ भने पेमेन्ट गर्न बित्तिकै तपाईँको 10-15 मिनटभित्र तपाईँलाई रेकर्डेड भिडियो, पिडिएफ फाइल मिल्छ र तपाईँ लाइभ क्लास पनि जुम एप्लिकेसनबाट गर्न सक्नुहुँदो रहेको छ। अन्य जानकारीको लागि तपाईँको यहाँ वाट्सएप नम्बर रहेको छ +977976476142 यो तपाईँको रहेको छ। यो नम्बरमा कन्ट्याक्ट गरी तपाईँ अन्य जानकारी लिन सक्नुहुँदो रहेको छ। प्रश्न नम्बर तपाईँको यहाँ 1 मा, who is the current governor of Nepal Rastra Bank? म भिडियो बनाइरहेको छु त्यो दिनको डाटा अनुसार तपाईँको करेन्ट गभर्नर को रहेका छन् त्यो उत्तरमा, यो प्रश्नको उत्तर म त्यही हिसाबले दिन्छु। मिस्टर महाप्रसाद अधिकारी कि तपाईँको चिरञ्जीवी नेपाल कि डाक्टर युवराज खतिवडा कि तपाईँको डाक्टर विश्वनाथ पौडेल? म भिडियो बनाइरहेको छु त्यो दिन तपाईँको डाक्टर विश्वनाथ पौडेल हुनुहुन्छ। तपाईँ एक्जाम दिन जानु भइरहेको छ भने एकपटक तपाईँ वेबसाइट पनि नेपाल राष्ट्र ब्याङ्कको भिजिट गरेर कन्फर्म गरेर जानुहोला। प्रश्न नम्बर तपाईँको 2 मा, in which year was Nepal Rastra Bank establish? कुन वर्षमा तपाईँको नेपाल राष्ट्र ब्याङ्कको स्थापना भएको छ? 1994 BS, 2013 BS, 2016 BS, 2022 BS। हजुरको सही उत्तर 2013 BS रहेको छ। 2013 BS मा नेपाल राष्ट्र ब्याङ्कको स्थापना भएको छ। प्रश्न नम्बर तपाईँको 3 मा, when was Nepal Bank Limited establish? Nepal bank लिमिटेडको स्थापना कहिले भएको छ? 1994 BS मा कि 2002 BS मा कि 1993 BS मा कि 2013 BS मा? हजुरको यसको 2000 तपाईँकोमा भएको छैन, यसको तपाईँको 1994 BS मा नै भएको रहेको छ। तपाईँको 2000 आउनुभन्दा पहिला नै यसको स्थापना भएको छ। त्यसपछि गएर तपाईँको नेपाल राष्ट्र ब्याङ्कको स्थापना भएको छ, कृषि विकास ब्याङ्कको, राष्ट्रिय वाणिज्य ब्याङ्कको स्थापना भएको छ। फर्स्टमा तपाईँको नेपालको फर्स्ट कमर्सियल ब्याङ्क भन्यो भने तपाईँको कुन ब्याङ्क भन्नुहुन्छ? नेपाल ब्याङ्क लिमिटेड, जसको स्थापना तपाईँको 2000 आउनुभन्दा पहिला नै भइसकेको छ, 1994 मा नै भइसकेको छ। त्यसपछि तपाईँको 17 वर्ष टाइम लाग्यो एउटा ब्याङ्क स्थापना गर्न। 6 वर्ष तपाईँको यता भयो, 17 वर्ष बन्न पोइन्ट बढी लाग्यो, 6 वर्ष तपाईँको यता भयो र 13मा गएर तपाईँकोमा 13 जोड्नुहोस् यता 6 जोड्नुहोस्, 19 वर्ष लाग्यो। त्यसपछि तपाईँको एउटा देशको के बन्यो, नेपाल ब्याङ्क लिमिटेड स्थापना भएपछि तपाईँको नेपाल राष्ट्र ब्याङ्कको स्थापना गर्नमा तपाईँको 19 वर्ष लाग्यो। तब तपाईँको नेपालको के बन्यो, तपाईँको एउटा सेन्ट्रल जुन ब्याङ्क हुन्छ त्यो ब्याङ्कको रूपमा तपाईँको के स्थापना भयो, नेपाल राष्ट्र ब्याङ्कको स्थापना भयो।
फर्स्टमा तपाईको नेपाल बैंक लिमिटेडको स्थापना भएको छ। त्यसपछि 19 वर्ष भएपछि तपाईको कसको स्थापना भएको छ? नेपाल राष्ट्र बैंकको स्थापना भएको छ। त्यसपछि तपाईको राष्ट्रिय वाणिज्य बैंक, कृषि विकास बैंकका पनि स्थापना भएका छन्। त्यसपछि त देशमा लिबराइजेसन आयो भने त्यसपछि तपाईको फर्स्टमा नेपाल अरब बैंक लिमिटेड स्थापना भयो प्राइभेटमा ब्याङ्कमा, जुन दुबई बैंक लिमिटेडसँग तपाईको के थियो, दुबई बैंक लिमिटेडसँग तिनीहरूको जुन सम्झौता हुन्छ त्यो एक आपसमा मिलेर गाभ्ने भन्ने पार्टनरसिपमा स्थापना भएको थियो, जुन हाल तपाईको नेबिल ब्याङ्कको रूपमा तपाईलाई चिनिन्छ। नेबिल ब्याङ्क लिमिटेड तपाईको रहेको छ। नेपाल अरब ब्याङ्क जुन लिमिटेड थियो, नेपाल अरब ब्याङ्क लिमिटेड, हाल त्यसलाई नेबिल ब्याङ्क लिमिटेड भनिन्छ, जुन विनोद चौधरीको अहिले रहेको छ। प्रश्न नम्बर तपाईको 4मा one of the core function of Nepal Rastra Bank is, NRB भनेको तपाईको नेपाल राष्ट्र बैंक रहेको छ। नेपाल राष्ट्र बैंकको तपाईको जुन फङ्सन हुन्छ त्यो फङ्सन मध्ये एउटा फङ्सन तपाईको अप्सनमा दिएको हुन्छ, त्यो अप्सन तपाईलाई चुज गर्नुपर्छ। Issuing driving license, printing and issuing the national currency, providing vehicle loan, managing custom clearance. हेर्नुस्, नेपाल राष्ट्र बैंकको पनि धेरै फङ्सन हुन्छ र तपाईलाई एक्जामिनेसनमा दिन्छ भने तपाईलाई भनिदिन्छ कि तल दिएको मध्ये कुन नेपाल राष्ट्र बैंकको फङ्सन होइन वा तल दिएको मध्ये कुन तपाईको नेपाल राष्ट्र बैंकको फङ्सन हो, यसरी तपाईलाई अप्सन दिन्छ। र तपाईको यहाँ हेर्नुहोस्, नेपाल राष्ट्र बैंक जुन रहेको छ देशको राष्ट्रिय जुन मुद्रा रहेको छ त्यसलाई प्रिन्टिङ गराउँछ र देशमा तपाईलाई त्यसलाई इस्यु गर्छ चल्नको लागि। जुन अप्सन तपाईको बीमा दिएको छ त्यसै कारण तपाईको अप्सन बी के रहेको छ, सही उत्तर रहेको छ, printing and issuing national currency. प्रश्न नम्बर 5मा which ruler establish the Tejarat Adda in Nepal? King Mahendra कि जुद्ध शमशेर राणा, देव शमशेर राणा कि प्राइम मिनिस्टर रणदीप सिंह राणा? अप्सन तपाईको डी, प्राइम मिनिस्टर रणदीप सिंह राणाको पालोमा तेजारत अड्डाको स्थापना भएको थियो नेपालमा। प्रश्न नम्बर 6मा what is the maximum period of time Nepal Rastra Bank give refinance to bank and financial institution? कति तपाईको लामो समयको लागि नेपाल राष्ट्र बैंक जुन रहेको छ रिफाइनेन्स गर्छ बैंक एन्ड फाइनेन्सियल इन्स्टिट्युसनलाई? 1 वर्ष कि 2 वर्ष कि 3 वर्ष कि 4 वर्ष? हजुरको अप्सन है 1 वर्ष समयको लागि दिन्छ म्याक्सिमम। प्रश्न नम्बर 7मा what is the term period of director of Nepal Rastra Bank? NRB भनेको नेपाल राष्ट्र बैंकको कति कार्यकाल अवधि रहेको छ? 4 वर्ष, 5 वर्ष, 3 वर्ष, 14 वर्ष। तपाईको अप्सन बी 5 वर्ष रहेको छ। प्रश्न नम्बर तपाईको 8मा when was Bank of Venice establish? Bank of Venice, when was Bank of Venice तपाईको यहाँ रहेको छ एस्टाब्लिस, तपाईको यहाँ के रहेको छ? छुटेको रहेको छ। के छुटेको रहेको छ? बैंक अफ भेनिस कहिले स्थापना भएको भने तपाईको यहाँ when was Bank of Venice STD भनेको तपाईको के हुन्छ? एस्टाब्लिस नै हुन्छ सर्टकटमा। बैंक अफ भेनिसको कहिले स्थापना भएको रहेको छ? 1157 एडी, 1154 एडी कि 1152 एडी कि 1157 एडी कि 1257 एडी? हजुरको यसको सही उत्तर अप्सन सी 1157 एडीमा भएको छ। प्रश्न नम्बर तपाईको 9मा which is not an instrument of money market? तल दिएको मध्ये कुन तपाईको त्यो मनी मार्केटको इन्स्ट्रुमेन्ट होइन? तपाईको call money, commercial paper, treasury bill, bond. तपाईको बोन्ड जुन रहेको छ त्यो मनी मार्केटको इन्स्ट्रुमेन्ट होइन। प्रश्न नम्बर 10मा what is the full form of CRR in banking? ब्याङ्किङको कन्सेप्टमा तपाईको CRR को फुल फर्म के रहेको छ? Cash reserve ratio, credit risk ratio, current reserve rate, capital reserve ratio. हजुरको तपाईको option A cash reserve ratio रहेको छ। प्रश्न नम्बर तपाईको यहाँ हेर्नुहोस् 11मा which of the following country not a member of SAARC? तल दिएको मध्ये कुन कन्ट्री सार्कको मेम्बर होइन? मालदिभ्स, म्यानमार, नेपाल, भुटान। हजुरको म्यानमार होइन। प्रश्न 12मा which of the following was not an original founding member of BIMSTEC? Bangladesh, India, Sri Lanka, Bhutan. सही उत्तर तपाईको भुटान रहेको छ। प्रश्न नम्बर तपाईको यहाँ 13मा who is known for discovering the rabies vaccine? Rabies भ्याक्सिनको discovery कसले गरेका छन्, पत्ता लगाएका छन्? Louis Pasteur, Edward Jenner, Joseph Lister, Florence Nightingale.
अप्सन तपाईँको लुइस पास्टरले गरेका छन्। प्रश्न नम्बर तपाईँको 14मा, what is free trade? Free trade भनेको के हो? Trade only within national border, trade regulated heavily by government, trade without tariff, quota or restriction, trade only in agriculture product. हजुरको अप्सन सी सही उत्तर रहेको छ। अप्सन सीमा के दिएको रहेको छ? Trade without tariff, quota and restriction. Tariff भनिन्छ। How many supervisor are there on the flight? How many survivor, supervisor होइन, there on the तपाईँको फ्लाइट जुन रहेको छ एयर इन्डियाको तपाईँको जुन क्रेस भएको थियो त्यसको रहेको छ। यसको डिटेलमा तपाईँको जानकारी यो क्वेसन एक्जामिनेसनमा दिन्छ भने तपाईँको एयर इन्डियाको तपाईँको जुन भर्खरै तपाईँको भएको थियो 2025मा, त्यसको कन्सेप्टमा तपाईँको यहाँ क्वेसन बनाएको रहेको छ। एयर इन्डियाको तपाईँको जुन फ्लाइट क्रेस भएको थियो भने how many survivor were there on the flight, त्यो एक्सिडेन्ट भएको थियो भने कतिजना बाँचेका थिए? तपाईँको एकजना बाँचेको थियो, 200 तपाईँको 42जना मध्ये एकजना बाँचेको थियो र 241जना मरिसकेका थिए। यो कुरा हजुरलाई थाहा नै, एयर इन्डियाको तपाईँको क्रेस भएको थियो त्यसको। प्रश्न नम्बर तपाईँको 16मा, choose the correct antonym of तपाईँको एक्सपान्डको अपोजिट चुज गर्नु छ। इन्करेज, ब्रोडेन, श्रिङ्क, इन्लार्ज। हजुरको अप्सन सी श्रिङ्क सही उत्तर हुन्छ। प्रश्न नम्बर तपाईँको 17मा, choose the word that is similar in meaning to the brave. तपाईँ चुज गर्नु छ। विक, ब्रेभको तपाईँको सिमिलर मिनिङ विक हुन्छ कि फियरफुल हुन्छ कि करेजियस हुन्छ कि कावर्ड हुन्छ? हजुरको अप्सन सी करेजियस तपाईँको हुन्छ। 18मा, identify the active voice sentence. हजुरलाई एक्टिभ भोइस सेन्टेन्स आइडेन्टिफाई गर्नु छ। The song was sung by the girl. The house is clean by Raju. He completed the project. The book was written by the author. हजुरको option C he completed the project सही उत्तर छ। प्रश्न नम्बर तपाईँको 19मा, what does let the cat out of the bag mean? यसको मिनिङ के छ? To let a pet escape, to reveal a secret, to tell a lie, to run away. हजुरको option B to reveal a secret सही उत्तर छ। प्रश्न नम्बर तपाईँको 20मा, choose the correct sentence. She is going to market now. She going to market now option एमा छ। अप्सन सीमा बीमा तपाईँको अप्सन तपाईँको एमा she going to market now, option बीमा she is going to the market now, option तपाईँको सीमा she go to the market now, she goes to market now. कुन करेक्ट सेन्टेन्स छ? हजुरको option B she is going to the market now सही उत्तर छ। प्रश्न नम्बर तपाईँको यहाँ 21मा हेर्नुहोस्, what does CC stand for in an इमेलमा तपाईँको सीसीको फुल फर्म के रहेको छ? Central copy, carbon copy, copy center, current copy. हजुरको option B carbon copy. Which of the following is used to access website on the internet? कुन? Word processor, web browser, spreadsheet, compiler. हजुरको अप्सन बी वेब ब्राउजर सही उत्तर छ। प्रश्न नम्बर तपाईँको 23मा, what is the purpose of subject line in an email? के पर्पोज रहेको छ तपाईँको? To send attachment, to write sender address, to write the main topic of the email. Subject लाइनको तपाईँको के लेख्छ इमेलमा? To sign the email. Option C main topic लेख्छौँ हामीहरूको सब्जेक्टमा। तपाईँको जुन इमेलको जुन तपाईँको सब्जेक्ट हुन्छ भने त्यसमा मेन टपिक तपाईँको लेख्छौँ सेन्ड गर्नुभन्दा पहिला के सम्बन्धी भेजिरहेको छ भनेर। What does URL stand for? युआरएलको तपाईँको फुल फर्म के रहेको छ? Uniform resource locator, united resource link, uniform registered link, universal resource log. हजुरको option A uniform resource locator सही उत्तर छ। प्रश्न 25मा, which of the following not a valid email component? कुन छैन तपाईँ valid email component? Either symbol तपाईँ user name, browser, domain name. तपाईँको ब्राउजर तपाईँको भ्यालिड इमेल कम्पोनेन्ट हो, बाँकी त्यो एट the rate symbol छ त्यो पनि तपाईँको इमेलमा चाहिन्छ, इमेल कम्पोनेन्ट। युजर नेम पनि तपाईँको चाहिन्छ र डोमेन नेम पनि तपाईँको हुन्छ। ओके, जस्तै .com लास्टमा तपाईँको त्यो हुन्छ, त्यो डोमेन नेम हो। त्यो सबै ब्राउजर तपाईँको मात्र होइन। 26मा, which financial statement show a company revenue and expenses over a period of time? कुन financial statement? Balance sheet, income statement, cash flow statement, statement of retained earning. हजुरको अप्सन बी इन्कम स्टेटमेन्ट सही उत्तर छ।
प्रश्न नम्बर तपाईको 27 मा what does GAAP stand for in an accounting? ग्यापको तपाईको एकाउन्टिङ फुल फर्म के रहेको छ? Generally accepted accounting principle, generally accounting and auditing procedure, government approved accounting practice, global accounting assessment program. हजुरको option A general accepted accounting principle सही उत्तर छ। प्रश्न नम्बर तपाईको यहाँ 28 मा which of the following is a current liability? त मध्ये कुन तपाईको करेन्ट लायबिलिटी हो? Land, accounting payable, machineries, common stock. हजुरको अप्सन बी एकाउन्ट पेबल सही उत्तर छ। प्रश्न नम्बर तपाईको यहाँ 29 मा what is the formula for calculating the current ratio? Current ratio तपाईको फर्मुला के रहेको छ? Total assets by total liability, current assets by current liability, net income by total revenue, total debt by total equity. हजुरको option B current assets by current liability तपाईको फुल फर्म रहेको छ करेन्ट रेसियो के गर्न तपाईको क्याल्कुलेट गर्न। प्रश्न नम्बर 30 मा which of the following is an example of operating activity in cash flow statement? कुन रहेको छ? Issuing new share, buying new equipment, paying salary to the employees, taking a long term loan. तपाईको option C paying salary to employees सही उत्तर छ। प्रश्न नम्बर तपाईको यहाँ हेर्नुहोस् 31 मा which of the following not a prime number? त कुन तपाईको प्राइम नम्बर होइन? 31, 61, 71, तपाईको 39। हजुरको अप्सन डी सही उत्तर रहेको छ। कसरी सही उत्तर छ? तपाईको 31 प्राइम नम्बर हो 1 र तपाईको यसको दुईटा फ्याक्टर हुन्छ, यसको पनि दुईटा फ्याक्टर हुन्छ, यसको पनि दुईटा फ्याक्टर हुन्छ, तर यसको फ्याक्टर तपाईको दुई भन्दा के हुन्छ? बढी तपाईको हुन्छ। तपाईको 91 तपाईको कम्पोजिट नम्बर रहेको छ, यसको फ्याक्टर तपाईको दुई भन्दा बढी तपाईको हुन्छ, त्यसै कारण तपाईको यो के रहेको छ? प्राइम नम्बर तपाईको रहेको छैन। हेर्नुस् के के तपाईको हुन्छ, एउटा 1 भइहाल्छ, 7 भइहाल्छ, 13 भइहाल्छ, 91 यसको तपाईको फ्याक्टर भइहाल्छ, कम्पोजिट नम्बर तपाईको रहेको छ। The ratio age of Radha and Radhika is तपाईको 3:4 रहेको छ। राधाको एज तपाईको दिएको छ भने राधिकाको एज तपाईको कति हुन्छ? राधिकाको एज निकाल्नको लागि तपाईको राधिकाको रेसियो माथि राख्नु होला र जसको एज दिएको छ त्यसको रेसियो के गर्नु होला? तल। राधाको दिएको छ र इन्टु 21 गर्नुहुन्छ भने तपाईको 7ले कट्यो र तपाईको 4 इन्टु 7 आयो भने कति एन्सर आयो? तपाईको 28 रहेको छ। राधिकाको एज कति वर्ष रहेको छ? 28 रहेको छ। 28, 24, 25 र तपाईको 62 अप्सन दिएको छ। हजुरको अप्सन ए 28 सही उत्तर छ। प्रश्न नम्बर तपाईको हेर्नुहोस्, if the cost price of 20 article is, प्रश्न नम्बर 33 मा तपाईको if the cost price of 20 article is equal to the selling price of 16 article, find the profit or तपाईको लस पर्सेन्ट भनिरहेको छ। 20 वटा तपाईको कस्ट प्राइस मूल्य बराबर तपाईको यहाँ 16 पोइन्ट सेलिङ प्राइस रहेको छ, 16 वटा तपाईको सेलिङ प्राइस बराबर रहेको छ। 20 वटा आर्टिकलको कस्ट प्राइसको मूल्य बराबर 16 वटा आर्टिकलको सेलिङ प्राइसको मूल्य के रहेको छ? बराबर रहेको छ। 20 CP is equal to 16 SP, CP by तपाईको एसपी is equal to तपाईको 16 बाई तपाईको 20 बाई 4 लाई तपाईको सीपी बढी छ, प्रोफिट हुन्छ। प्रोफिट बाई तपाईको के हुन्छ? सीपी इन्टु तपाईको 100, यो 4 ले कट्यो र तपाईको यो 25 ले कट्छ, तपाईको एन्सर कति आउँछ? एन्सर तपाईको 25% आउँदो रहेको छ। तपाईको अप्सन यहाँ हेर्नुस् बी 25% सही उत्तर छ। प्रश्न नम्बर तपाईको 34 मा the average of 5 number is तपाईको यहाँ रहेको छ 20, if one of the number is 30, what is the average of remaining 4 number? Remaining 4 नम्बरको तपाईको एभरेज कति हुन्छ? 18, तपाईको 14, त्यसपछि 17.5, त्यसपछि तपाईको 18.5, कति हुन्छ? एन्सर तपाईको 17.5 हुन्छ। कसरी हुन्छ? 5वटा नम्बरको तपाईको जुन रहेको छ 20 ले मल्टिप्लाई गरिदिने, एउटा तपाईको नम्बर 30 रहेको छ त्यो घटाइदिने, त्यसपछि डिभाइड बाई तपाईको 4 गरिदिने, 4वटाको नम्बर निकाल्नु छ, 17 डिभाइड बाई तपाईको 4 हुन्छ भने तपाईको कति आइहाल्छ? 17 पोइन्ट तपाईको 5 आउँदो रहेको छ। 100 माइनस 30 17 तपाईको हुन्छ। तपाईको यहाँ हेर्नुहोस् प्रश्न नम्बर तपाईको यहाँ 35 को अप्सन तपाईको डी 20 सही उत्तर छ। 35 मा भनेको छ दुईटा नम्बरको एलसिएम तपाईको 60 र एचसीएफ 5 छ भने एउटा नम्बर तपाईको 15 छ भने अर्को नम्बर तपाईको के होला? हामीहरूको यहाँ रहेको छ एलसिएम इन्टु तपाईको एचसीएफ is equal to तपाईको प्रोडक्ट अफ दुईटा नम्बरको हुन्छ भने एउटा नम्बर 15 दिएको छ भने अर्को नम्बर तपाईलाई निकाल्नु छ। एलसिएम तपाईको 60, एचसीएफ तपाईको 5 is equal to 15 into x, तपाईको यो 4 जा कट्यो भनेको तपाईको x is equal to 4 into 5 हुन्छ भने तपाईको 20 आयो, जुन तपाईको अप्सन डी मा दिएको रहेको छ।
प्रश्न नम्बर तपाईको यहाँ जुन रहेको छ 36 को तपाईको लोजिकल रिजनिङबाट रहेको छ। ए तपाईको जुन रहेको छ हेर्नुस्, तपाईको म यहाँ गरेर हेराइदिरहेको छु। ए तपाईको बी भन्दा 14 किलोमिटर इस्टमा छ, ए इस्टमा छ भनेको बी तपाईको वेस्टमा भयो तपाईको 14 किलोमिटर। त्यसपछि तपाईको बी जुन रहेको छ सी भन्दा साउथमा छ भनेको सी यता, तपाईको सी वेस्टमा छ डी भन्दा भनेको तपाईको डी यता। यो तपाईको कति छ 6 किलोमिटर तपाईको रहेको छ। यो तपाईको पनि 6 किलोमिटर तपाईको दिएको छ। कति किलोमिटर दिएको छ? 6 किलोमिटर तपाईको, 6 किलोमिटर तपाईको दिएको रहेको छ। र तपाईलाई एडी को डिस्टेन्स निकाल्नको लागि भनेको छ। कसको डिस्टेन्स? एडी को डिस्टेन्स निकाल्नको लागि भनेको रहेको छ। र यसको टोटल तपाईको 14 किलोमिटर छ भने यो 6 छ भने यो पनि तपाईको 6 भयो, यो 6 छ भने यो पनि तपाईको 6 भयो भनेको 14बाट 6 घटाउनुहुन्छ भने यो 8 भयो। तपाईले एडी को निकाल्नको लागि एच is equal to तपाईको what? Pythagoras थ्योरमको फर्मुला के रहेको छ? एच स्क्वायर is equal to तपाईको पी स्क्वायर प्लस तपाईको बी स्क्वायर भनेको तपाईको 8 को स्क्वायर प्लस 6 को स्क्वायर गर्नुहुन्छ भने तपाईको कति भइहाल्छ? रुट अन्डर तपाईको यो हटाउनुहुन्छ भने उता गएर तपाईको रुट भइहाल्छ 100 भइहाल्छ। र 100लाई तपाईको जुन रहेको छ 10 को स्क्वायर छ, काट्नुहुन्छ भने कति आइहाल्छ? तपाईको 10 आइहाल्छ। योभन्दा पनि राम्रो क्लास हजुर तपाईको जब प्रिमियम क्लास लिनुहुन्छ भने त्यसमा डाइरेक्सन डिस्टेन्सको सबै कुराको तपाईँ के भइहाल्छ, राम्रोसँग जानकारी तपाईँलाई प्रिमियम क्लासमा मिलिहाल्छ। फ्री क्लासमा भिडियोमा पनि म राम्रोसँगै जानकारी दिन्छु, तर सन्चै छैन भने आज अलिकति बढी बोल्न मन गइरहेको छैन। तपाईँ सकेसम्म राम्रोसँग नै हजुरलाई कन्सेप्ट दिइरहेको छु, फ्री क्लासको छ तब पनि। प्रश्न नम्बर तपाईँको अब हेर्नुहोस् 37मा, if 9 niece is equal to तपाईँको 3/5 brother is equal to 2/7 then what is the value of daughter तपाईँको रहेको छ। तपाईँको अप्सन दिएकोमा अप्सन तपाईँको 3/8 सही उत्तर छ। यसको कोड तपाईँको के रहेको छ? यसको कोड तपाईँको number of vowel letter, number of vowel letter by तपाईँको टोटल लेटर रहेको छ। हेर्नुहोस् टोटल कतिवटा छ? 1 2 3 4 5 छ कि छैन? नाइसमा तपाईँको कतिवटा छ? 4वटा तपाईँको छ भने 4वटा नै लेख्नु पर्थ्यो, मिस्टेकली 5 भइसकेको छ। 3 बाई 1 2 3 4, 4 तपाईँको यहाँ हुन्थ्यो। यहाँ तपाईँको हेर्नुहोस् तपाईँको NICE, यहाँ तपाईँको जुन रहेको छ नाइसको सट्टा होइन, तपाईँलाई प्रश्नमा बेग्लै कुरा तपाईँको रहेको छ। यहाँ मिस्टेकली के भएको छ? मिस्टेकली तपाईँको यहाँ प्रश्न लिखाएको रहेको छ। एकछिन म हेरिरहेको छु, अलिकति पर्खनुहोला, तपाईँको मिस्टेक टाइप भएको छ यो क्वेसन। यो क्वेसन तपाईँको मिस्टेक भइसकेको रहेको छ, नत्र भने तपाईँको त जुन रहेको छ अरूजना टाइप गर्छ भने मिस्टेक भइहाल्छ। त्यसो कारण सबै कुरा आफै टाइप गर्नुपर्छ, अरूजनालाई कहिले दिइहाल्छु सन्चो हुँदैन भने मिस्टेकै टाइप गरिदिन्छन्। ठिकै छ हजुरलाई एउटा यहाँ अब के रहेको छ, यहाँ तपाईँको दिएको रहेको छ एनआई, हेर्नुहोस् यहाँ तपाईँको जुन रहेको छ के रहेको छ NIECE रहेको छ। 1 2 3 4 5, 5 छ र भवेल कति छ? 1 2 3, 3 छ, ठिक छ। ब्रदरमा तपाईँको भवेल 1 2, ठिक छ। टोटल डेटा कति छ? 1 2 3 4 5 6 7, ठिक छ। अब त्यसै गरी तपाईँको भवेल कति छ? 1 2 3, टोटल डेटा तपाईँको 1 2 3 4 5 6 7 8, 8 भनेको तपाईँको अप्सन एमा छ 3/8, तपाईँको त्यो सही उत्तर छ।
प्रश्न नम्बर तपाईँको अड फाइन्ड गर्नु छ तपाईँको यहाँ 38मा फाइन्ड अड सगरमाथा, कञ्चनजङ्घा, लोत्से, गौरीशङ्कर। गौरीशङ्कर तपाईँको सही उत्तर छ, किनकि सगरमाथा, लोत्से, कञ्चनजङ्घा तपाईँको 8000 भन्दा बढी फिटका रहेका छन्, तर तपाईँको मिटरका रहेका छन्। तर तपाईँको जुन रहेको छ गौरीशङ्कर तपाईँको त्यो 8000 भन्दा कम मिटरका रहेको छ। प्रश्न नम्बर तपाईँको यहाँ 39मा find the odd one out तपाईँको रहेको छ 30। तपाईँको यसको अप्सन सी सही उत्तर हुन्छ। किन म हजुरलाई अब भनिदिइरहेको छु। यसको अप्सन सी तपाईँको जुन रहेको छ त्यो तपाईँको किन सही उत्तर हुन्छ र बाँकी तपाईँको सही उत्तर हुँदैन। हेर्नुहोस्, यसको तपाईँको सर्ट हुन्छ, यसको तपाईँको सक हुन्छ, यसको तपाईँको पेन्सिल हुन्छ, यसको तपाईँको पेन्ट हुन्छ। सबै एउटै क्याटेगोरी अन्तर्गत आइरहेका छन्, तर पेन्सिल तपाईँको आइरहेको छैन, त्यसो कारण त्यो के हुन्छ? सही उत्तर हुन्छ। 40मा तपाईँ कोडेड रिजनमा तपाईँको जुन रहेको छ, कोडेड ल्याङ्ग्वेजमा तपाईँको रिजनको एसएफबी टिपिओ रहेको छ भने थिङ्कको तपाईँको के हुन्छ? +11 रहेको छ। हेर्नुहोस्, आर पछि तपाईँको एस, ई पछि एफ, ए पछि बी, एस पछि टी, ओ पछि पी र एन पछि ओ। त्यसै गरी तपाईँको जुन थिङ्क रहेको छ तपाईँको सबैमा के गर्नु होला? +11 गरिदिनुहुन्छ भने तपाईँको युआइजेओएल तपाईँको के भइहाल्छ? सही उत्तर तपाईँको आइहाल्छ। +11 हजुरलाई गर्नु पर्दो रहेको छ। सब्जेक्टिभ क्वेसन पनि तपाईँको सोध्छ भने तपाईँको दुइटै यहाँ रहेको छ। 41मा तपाईँको define bank guarantee and explain its type, 42मा तपाईँको यहाँ define cheque and explain its type तपाईँको रहेको छ। आजको यो फ्री क्लासको भिडियो हजुरलाई कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नु होला र प्रिमियम क्लास चाहियो भने कन्ट्याक्ट गर्न पनि नभुल्नु होला। धन्यवाद, thanks for watching.